भन्दाखेरि शेरबहादुर देउवाले उनकै मन्त्रित्व प्रधानमन्त्रीत्व हुँदाको अवस्थामा सदनबाट करोडौं खाएर जनताहरूले मिचेको अवस्था छ भने त्यो तिमीहरूलाई हामीले फिर्ता गर्छौँ, तर तिमीहरूले चाहिँ के भन्दाखेरि हाम्रा भूभाग फिर्ता गर्नुपर्छ भनेर ऐतिहासिक रूपमा नेपालकै इतिहासकै रूपमा चाहिँ बालेन्द्र शाहले चाहिँ भनौँ सम्मानित संसदबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउने गरी मेयर हुँदाको अवस्थामा विभिन्न खालका बाधा अवरोध भएको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा यो सुकुम्बासी भनौँ यहाँ भूमि आयोग पनि बने, सुकुम्बासी आयोग पनि बने, 100 बिघा जग्गा चाहिँ व्यक्तिको नाममा हस्तान्तरण गरियो। यो राष्ट्रिय अपराध हो कि होइन? One of the state of अमेरिकाको रूपमा नेपाललाई रूपान्तरण गरे। चीनलाई चिडाउनको लागि नेपालमा चाहिँ सैनिक अखडाहरू सञ्चालन गर्नको लागि, देशलाई रणभूमि बनाउनको लागि यिनीहरूले चाहिँ के भन्दा साँडे साँडेको जुदाई र बाछाको मिचाइको चाहिँ राजनीतिलाई यिनले अवलम्बनको अभिव्यक्ति के थिएन र? अब कमरेड प्रचण्डज्यूले आफैले चाहिँ गणतन्त्रका नायक भन्नुहुन्छ, 17,000 चाहिँ मान्छेहरूलाई चाहिँ भनौँ के भन्दा सादात प्राप्त गर्न लगाएर आज एउटा परिवारको लागि चाहिँ देशलाई चाहिँ के भन्दाखेरि सयौँ वर्ष धकेल्नुभयो विकासको चाहिँ एउटा मार्गबाट। कहिले पनि भारतले हो, भारतसँग हाम्रो रोटी र बेटीको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, हामी चाहिँ के भन्दा भनौँ तीर्थ व्रत र चाहिँ पिण्ड दिनको लागि पनि गया जानुपर्दछ। कहिले पनि भारतले नेपाललाई चाहिँ के भन्दा असुरक्षित र वान अफ the स्टेटको रूपमा चाहिँ अङ्गीकार गर्नुले भारतलाई पनि के भन्दा कालान्तरमा के हुन्छ भन्दाखेरि अत्यन्त चाहिँ भारत पनि टुक्रिन सक्ने सम्भावनाहरू देखिएको छ। डन्डा चलाएर दण्डित बनाउनको लागि सरकारलाई चाहिँ आह्वान पनि गर्न चाहन्छौँ। प्रत्याभूति दिने हो, सचिएर जाने हो, भनौँ फेरि पटक पटक गल्ती नगर्नको लागि एउटा ध्यान आकर्षण पनि हो। बा 10 गजामा यदि नेपालीहरूले पनि भारतीय भूभाग बेचेको अवस्था हुन्छ भने त्यो पनि हामीले फिर्ता गर्छौँ। भन्नुको तात्पर्य हामीले चाहिँ हाम्रो हक र अधिकार माग्दाखेरि अर्काको हक र अधिकारलाई पनि त हामीले वञ्चित गर्नु हुँदैन। यदि कथम कदाचित भारतीय भूमि नेपाली जनताहरूले मिचेको अवस्था छ भने त्यो तिमीहरूलाई हामीले फिर्ता गर्छौँ, तर तिमीहरूले चाहिँ के भन्दाखेरि हाम्रा भूभाग फिर्ता गर्नुपर्छ भनेर ऐतिहासिक रूपमा नेपालकै इतिहासकै रूपमा चाहिँ बालेन्द्र शाहले चाहिँ भनौँ सम्मानित संसदबाट चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि थाहा पाउने गरी उद्घोषण गरेको एउटा ऐतिहासिक चाहिँ वक्तव्यबाजीलाई अनर्गल प्रचार गरेर चाहिँ के भन्दाखेरि दबाउने, प्रचार गर्ने, घोडा टेकाउने काममा पनि यिनी लागिरहेको अवस्था पनि छ। आज सुकुम्बासीलाई चाहिँ यिनीहरूले 35 वर्षसम्म एउटा भोट र नोटको चाहिँ बहाना बनाएर आफ्ना मान्छेलाई त्यहाँ सुकुम्बासीको नाममा चाहिँ अथवा देशका सार्वजनिक चाहिँ जग्गाहरूमा भनौँ भवनसम्म बनाएर स्थापित गरेर यिनले राजनीति गरे। त्यही राजनीतिक भोटलाई स्थायित्व गर्नको लागि विगतमा बालेन्द्र शाह चाहिँ महानगरपालिकाको चाहिँ के भन्दा मेयर हुँदाको अवस्थामा विभिन्न खालका बाधा अवरोध भएको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा यो सुकुम्बासी भनौँ यहाँ भूमि आयोग पनि बने, सुकुम्बासी आयोग पनि बने, 16वटा आयोग बने होलान्। हरेकले चाहिँ के भन्दाखेरि तपाईँको गिरिबन्दी स्टेटमा, टी स्टेटमा चाहिँ के भन्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र तत्कालीन चाहिँ के भन्दा भूमि सुधार मन्त्री पद्मा अर्यालज्यूले कानुनी संशोधन गरेर सयौँ बिघा जग्गा चाहिँ व्यक्तिको नाममा हस्तान्तरण गरियो। यो राष्ट्रिय अपराध हो कि होइन? हामीले यहाँ प्रश्न गर्न चाहन्छौँ। आज चाहिँ गण्डक सन्धि गरे, कोशी सन्धि गरे, टनकपुर सन्धि गरे, महाकाली सन्धि गरे, एमसिसी सन्धि, मिलियन च्यालेन्ज कोअपरेसन, सैनिक सैन्य रणनीति नेपालमा लागू हुनु हुँदैन भनेर हामीले आन्दोलन गऱ्यौँ, लट्ठी पनि खायौँ, थुनमा पऱ्यौँ। तथापि चाहिँ के भन्दाखेरि शेरबहादुर देउवाले उनकै मन्त्रित्व प्रधानमन्त्रीत्व हुँदाको अवस्थामा सदनबाट करोडौँ खाएर आज राष्ट्रलाई बेचे। One of the state of अमेरिकाको रूपमा नेपाललाई रूपान्तरण गरे। चीनलाई चिडाउनको लागि नेपालमा चाहिँ सैनिक अखडाहरू सञ्चालन गर्नको लागि, देशलाई रणभूमि बनाउनको लागि यिनीहरूले चाहिँ के भन्दा साँडे साँडेको जुदाई र बाछाको मिचाइको चाहिँ राजनीतिलाई यिनले अवलम्बन गरे। यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनलाई यो देशमा बस्नसम्मको अधिकार छैन। जसले देशलाई आफ्नो माया गर्दैन, नेपाली नागरिकता यिनीहरूमा छ तर यिनी नेपाली नेता नै होइनन्। आज तपाईँले विगतमा हेर्दा बाबुराम भट्टराईले भनेको अवस्था पनि छ। यो राजनीतिक साँचो र प्रशासनिक साँचो त दिल्लीमा रहेछ, हामीले त केही पनि गर्न सक्दैनौँ भनेर उनको अभिव्यक्ति के थिएन र? अब कमरेड प्रचण्डज्यूले आफैले चाहिँ गणतन्त्रका नायक भन्नुहुन्छ, 17,000 चाहिँ मान्छेहरूलाई चाहिँ भनौँ के भन्दा सादात प्राप्त गर्न लगाएर आज एउटा परिवारको लागि चाहिँ देशलाई चाहिँ के भन्दाखेरि सयौँ वर्ष धकेल्नुभयो विकासको चाहिँ एउटा मार्गबाट। यो हामीले स्वीकार गर्ने कि नगर्ने? आज मठ, मन्दिर, क्रियापुत्री, पुल, कलैसा, ब्याङ्क यावत कुराहरूले चाहिँ के भन्दा ध्वस्त पारेर आज चाहिँ देशले के पायो, मुलुकले के पाए, ती घाइते भएका युवाहरूले के पाए, द्वन्द्व पीडित भएका चाहिँ व्यक्तिहरूले के पाए? अझै पनि माओवादीले कब्जा गरेका जग्गाहरू चाहिँ फिर्ता नभएको अवस्था छ। कतिका चाहिँ युवा युवतीको चाहिँ के भन्दा छाती र चाहिँ के अरे पेटमा गोलीका छर्राहरू र घाइते भएर बसेको अवस्था छ। उनले स्वरोजगार नपाएर समृद्धि र विकास दिन्छौँ, राजाका सम्पत्तिहरू त्योलाई बाँडिदिन्छौँ भनेर दरबारलाई बदनाम गरेर आज चाहिँ जनयुद्ध गरियो। त्यो पनि भारतले भरण पोषण गरेर नेपालको राजनीतिलाई स्थिर बनाउनको लागि गरिएको यथार्थ चित्रण आज आयो। यसैमा आज दरबार हत्याकाण्ड भयो। राष्ट्रियताको सवालमा एउटा जनप्रिय राजा वीरेन्द्रको चाहिँ वंशनाश किन भयो? उनले विदेशीलाई नागरिकता दिन चाहेनन्। देशलाई शान्ति क्षेत्र घोषित गर्नको लागि 116वटा मुलुकले चाहिँ के भन्दा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्दैको क्रममा भारतले स्वीकार गरेन। कहिल्यै पनि भारतले हो, भारतसँग हाम्रो रोटी र बेटीको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, हामी चाहिँ के भन्दा भनौँ तीर्थ व्रत र चाहिँ पिण्ड दिनको लागि पनि गया जानुपर्दछ। भारतका चाहिँ के भन्दा भक्तहरू पनि नेपालको पशुपतिमा नआइकन कुनै पनि चार धामको चाहिँ भनौँ के भन्दाखेरि धर्म गरेको सार्थक बन्न सक्दैन। धार्मिक चाहिँ हाम्रो र सांस्कृतिक एउटा हाम्रो सम्बन्ध छ। तथापि भारतले नेपालको विकास किन चाहँदैन? जहिले पनि भारतले नेपाललाई चाहिँ के भन्दा असुरक्षित र वान अफ the स्टेटको रूपमा चाहिँ अङ्गीकार गर्नुले भारतलाई पनि के भन्दा कालान्तरमा के हुन्छ भन्दाखेरि अत्यन्त चाहिँ भारत पनि टुक्रिन सक्ने सम्भावनाहरू देखिएको छ। त्यसैले अन्तर्राष्ट्रिय राजनीतिलाई हामीले हेर्दा आज सुकुम्बासीको नाममा चाहिँ डोजर चलाइयो, सरकारले डोजर चलाउन छिटो गर्यो। व्यवस्थापन र वैकल्पिक चाहिँ बाटाहरू, भवनहरू, घाँस बाँस कपास शिक्षाका कुराहरूलाई व्यवस्थापन र सम्पादन गरेर अगाडि बढ्नुपर्ने थियो। तथापि त्यसमा गल्ती भयो। तापनि के भन्दा सुकुम्बासीलाई के भने एउटा हुकुमबासीको नाममा चाहिँ जुन चर्चित गरिएका जग्गा थिए त्यो अहिले राष्ट्रको नाममा आएका छन्। त्यसलाई हामीले चाहिँ सकारात्मक पक्षको रूपमा लिनुपर्छ। विरोधको विरोध होइन, तथापि होल्डिङ सेन्टरमा रहेका ती सुकुम्बासीहरूको चाहिँ बिजोग भएको अवस्था छ। घाँस पास कपास नानो छानो मानो शिक्षा र सन्ततिको पढाइको सम्बन्धमा उनीहरूलाई तत्काल चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ, पहिलो प्राथमिकता दिनुपर्छ। ती जनताहरूलाई सार्वसत्ता सम्पन्न बनाउनुपर्छ। नेपालमा कोही पनि भूमिविहीन भएर बस्नु, सुकुम्बासी भएर बस्नु चाहिँ हुँदैन। तत्काल लाल पूर्जा दिएर उनलाई व्यवस्थापन गर्न पहिलो सरकारलाई हामीले खबरदारी पनि गर्न चाहन्छौँ। यदि सुकुम्बासीको नाममा हुकुमबासीले बदमासी गरेका छन् भने ती चाहिँ हुकुमबासीलाई पनि कानुनी डन्डा चलाएर दण्डित बनाउनको लागि सरकारलाई चाहिँ आह्वान पनि गर्न चाहन्छौँ। नेपाली जनता सार्वसत्ता जनता भएको हुनाले एउटा सुकुम्बासीले पनि देशको प्रधानमन्त्रीको हैसियत राख्छ भने त्यस्तो सार्वसत्ता सम्पन्न नागरिकको व्यवस्थापन सरकारले गर्न ढिलाइ गर्नु हुँदैन भन्ने आजको एउटा ठुलो खबरदारी र चाहिँ जवाबदेही भएर अगाडि बढ्न सरकारले एउटा चेतावनी र खबरदारी चाहिँ गरिएको चाहिँ यो अवस्था पनि हो। दोस्रो आज चाहिँ के छ भन्दाखेरि ट्राफिक नियमका कुराहरू आएका छन्। ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि जरिमाना गर्न पर्दछ। जरिमाना भनेको उसलाई सो अनुशासनको प्रत्याभूति दिने हो, सच्चिएर जाने हो, भनौँ फेरि पटक पटक गल्ती नगर्नको लागि एउटा ध्यान आकर्षण पनि हो, एउटा उच्च नैतिक र इमान्दार र जवाबदेही चाहिँ नागरिक बनाउने एउटा चाहिँ एउटा पद्धतिको विकास पनि हो। तर त्यसै विकासको नाममा आज 10,000वटा चाहिँ के भन्दा गाडी चलेका चाहिँ सडकहरूमा 30-40 लाख गाडी चढ्दाको अवस्थामा बाटा फराकिला भएका छैनन्, बाटा चिल्ला भएका छैनन्, 2 4 5 7 8 लाइन भए लेनको चाहिँ गाडी चलेको छैनन्, लाइटिङको पनि समुचित व्यवस्था भएको छैन, फुटपाथको पनि व्यवस्था भएको छैन। यो अवस्थामा चाहिँ के भन्दाखेरि नेपाली नागरिकलाई, श्रमजीवीहरूलाई अब हजारदेखि लिएर लाख रुपियाँसम्म जरिमाना गर्ने यो सरकारको के जनताको सरकारको नियति हो। यो दुर्भाग्यपूर्ण विडम्बना हो। जरिमाना गर्नुपर्छ, जरिमानाको पनि मापदण्ड हुन्छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ। जबकि भोलि चाहिँ के भन्दा यो जरिमानाको कारणले गर्दा हरेक चालकले आफ्ना गाडी रोडमै छोडेर हिँड्ने वातावरण नपरोस् र जनताको लागि कर उठाएर देश चलाउँछु भन्ने मेन्टालिटी यो सरकारले चाहिँ त्याग्नु पर्दछ। जनतामुखी सरकार बन्नु पर्दछ। तब मात्र के भन्दाखेरि सुशासनको प्रत्याभूति हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, एउटा सृजनशील समाजको निर्माण हुन्छ। त्यसैले यो ट्राफिक जरिमानाका कुराहरू जुन सामाजिक सञ्जालमा आएका छन् त्यसलाई पुनरावलोकन गर्न यातायात मन्त्री, अब नेपाल प्रहरी र ट्राफिक व्यवस्थापन र यातायात मन्त्रालय समेतलाई, सम्मानित गृह प्रधानमन्त्री समेतलाई म खबरदारी र ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि काम गर्दाखेरि आत्तिएर मात्तिएर गर्नु हुँदैन, त्यसको दीर्घकालीन रणनीति के पर्छ भन्ने कुरामा चाहिँ जवाबदेही बन्नुपर्दछ। यो सरकारको 3 महिना पुग्दाको अवस्थामा हामी विरोधको पक्षमा छैनौँ, हामी वाचडगको रूपमा नेपाली जनताहरू रहेको अवस्था पनि।